विद्यार्थीहरूको पनि उपस्थितिका बिचमा क्लाइमेट चेन्जको इस्युमा चाहिँ प्यानल डिस्कसन, ग्रिन टेबल हुन्छ। र अघिको स्पोर्ट्सको कोअर्डिनेट गर्दै गर्दाखेरि क्रिकेटर उपसमितिका संयोजक विनोद दासले त्यसलाई संयोजन गर्नुहुन्छ, हामीहरू सबै जोडिन्छौँ। अनि ग्रिन टेबलको चाहिँ कञ्चन झाजीको नेतृत्वमा तपाईँको प्यानल डिस्कसन हुन्छ र डिस्कसन चल्दै गर्दाखेरि हामी कानले सुन्दै गर्दाखेरि जलवायु परिवर्तनको विषय सुन्दै गर्छौँ र आँखाले हेर्दै गर्दा चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित झल्किने पेन्टिङहरू चाहिँ लाइभ त्यहाँनिर साथीहरूले आर्ट गरिरहनु भएको हामीले हेर्छौँ। 20 जना साथीहरू गोकुल लिम्बूजीको संयोजकत्वमा टिम तयार हुँदैछ र त्यस बेला यता पेन्टिङ भइरहेको हुन्छ र त्यसको सुरुवात गर्दै गर्दा हाम्रो सभापतिजीले क्यानभासमा चाहिँ पछाडि उहाँले उद्घाटन गरेपछि त्यो सुरु हुन्छ। त्यसैले मैले आदरणीय सबै साथीहरूलाई स्वागत पनि गरेँ। सबैलाई नीति प्रतिष्ठानले गर्दै गरेको कार्यहरूको बारेमा विभिन्न उपसमिति बनाएर गर्दै जानकारी गराएँ। साउन 6 गतेको कार्यक्रमको बारेमा पनि जानकारी गराएँ र 7 गते, अब साउन 6 गते यति गरेपछि जरा अभियानलाई देशैभरिको कार्यक्रमहरूबाट हामी बिदा गर्छौँ र साउन 7 गते सभापतिजीले मन्तव्यमा बोल्ने क्रममा हाम्रो अर्को अभियान साउन 7 गतेदेखि के सुरु हुन्छ, त्यसको लागि चाहिँ फेरि हामी साउन 7 गते अपराह्न 2 बजे हामी सबै चाहिँ राष्ट्रिय सभागृहमा भव्य कार्यक्रमको बिचमा हामी भेट्नेछौँ। हामी सबै त्यहाँ सहभागी हुन्छौँ र त्यो कार्यक्रमको संयोजन चाहिँ नीति प्रतिष्ठानका उपप्रमुख श्रद्धेय मधु आचार्यले चाहिँ त्यो कार्यक्रमको संयोजन गर्नुहुन्छ। यसरी हामीले चाहिँ तयारी गरेका छौँ। म भ्यालीमा रहनुभएका सबै आदरणीय साथीहरूलाई उत्साहपूर्वक सहभागी बन्नका लागि आग्रह गर्दछु। यद्यपि केन्द्रीय प्रतिनिधिको रूपमा साथीहरू जो जो जुन जिल्लाहरूमा खटिनु भएको छ, साउन 6 गतेको लागि चाहिँ आफू तोकिएको जिल्लामा नै तपाईँहरू जानुहुन्छ र भ्यालीमा रहनुहुने सबै साथीहरू चाहिँ साउन 6 गते दौडिन, 7 गते तपाईँको चाहिँ छलफलमा भाग लिनलाई पनि आउनुहुनेछ।
हामी जानु यहाँ बस्नु।
यति भनिराखेर मैले तपाईँहरू सबैको बिचबाटै कार्यक्रमको जानकारी गराएँ, सबैलाई स्वागत पनि गरेँ र आजको अब केही साथीहरूका सुझाव छन् भने लिन्छौँ र त्यसपछि सभापतिजीले खोलिराखेर हामी कार्यक्रमलाई टुङ्ग्याउँछौँ।